हेलो गाइस, ल आज चाहिँ हामी घरबाट चाहिँ बुढाबुढी साइकलमा चाहिँ साइक्लिङ गर्ने तयारी छ होइन बुढी?
निस्कियौँ।
अब हामी आज कतातिर जाने साइकलमा?
हामी आज त्रिपुरीलातिर।
कताबाट?
कताबाट जाने? हल्दीवालातिरबाट जाने।
होइन, हामी यताबाट जाने। यो चाहिँ बुढीको साइकल छ, मेरो साइकल चाहिँ यहाँभित्र छ। ल त्यहीँ राख न, त्यहीँ निकाल्न पऱ्यो। खोला त हाम्रो चाहिँ साइकल राख्ने यस्तो हुन्छ है। यहाँभित्र चाहिँ साइकल राख्ने ठाउँ हो, टन्नै साइकलहरू हुन्छ। ल यत्रो सरी छ साइकलहरू। मेरो साइकल चाहिँ यहाँ छ। हावा त छ नि है? छ होला, छ छ छ। ल यो म निकाल्छु। हावा चाहिँ छ। ल चाबी राख। ल हामी साइकलमा अब आज
निस्किँदैछौँ। यता चाहिँ मेरो साइकल, यता चाहिँ बुढा निस्किँदै हुनुहुन्छ। भयो है, ढोका लगाइदिन्छु।
अगाडितिर लाग्यौँ, म चाहिँ यतातिर लागेँ है। ल हेर्नुहोस्, अब आज हामी तपाईँहरूलाई यहाँको बाटोहरू देखाउँछौँ होइन।
कताबाट जाने?
यता होइन, उता यता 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 त्यता होइन, यताबाट जान्छौँ हामी चाहिँ है। यस्तो छ पारा हाम्रो। यता छिन् मेरो बुढी, आऊ तिम्रो खिचिरहेको छु क्या। यी मेरो बुढी र म।
लुज भयो।
केही भएन, ठिक छ। अब यसलाई यस्तै घुमाइदिने कि अगाडि। अब हामी चाहिँ यहाँबाट यो पावरको हाम्रो ट्राफिक हाम्रो साफ यस्तो छ है। हेर्नु साथीहरू, देख्नुभयो? यो चाहिँ हाम्रो घरनिरको तामिसेको पावर भन्छ। अब हामी चाहिँ यहाँ वेटिङ गरेर बस्छौँ यो जेब्रा क्रसमा। यो छसेको बस, यता छिन् मेरो बुढी, यता देख्नुहुन्छ यता बस छ, शान्त यहाँ छिन्, यता यस्तो छ।
यतापट्टि आउनु।
अनि हामी दुईजना चाहिँ यहाँ कुरेर बसिरहेको छौँ, यस्तो घुमाउने अनि यसरी बुढाबुढी हेर्ने। ए आजको हाम्रो ट्रिप ल सुरु भयो फेरि ल। अनि हामी यता हो, यता होइन, उता तल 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 तल, उता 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 बाटो बिर्सियो, उता उता धेरै भयो नि त। ल आऊ। अहिले चाहिँ हामी घरबाट लगभग लगभग 2-3 किलोमिटर हिँडिसक्यौँ साइकलमा। अनि यतातिर चाहिँ रमाइलो ठाउँ छ। अनि कस्तो लागिरहेछ तिमीलाई बुढी आजको साइकलको यात्रा?
एकदम रमाइलो।
रमाइलो, इन्जोय गरिरहेछौ? आज मौसम पनि त्यति घाम लागेको छैन होइन? अनि
ठिक्क छ कि साइकलमा हिँड्ने जस्तै छ कि।
ए साइकल त ठिक छ नि तिम्रो? तिमीलाई यस्तो साइकल मन पऱ्यो, मेरो साइकल चलाउन भन्छौ। यस्तो राम्रो फुलहरू छ। यो चाहिँ यहाँको चर्च हो है। आज चाहिँ चट्ट छुट्टीको दिन मेरो। अनि बुढाबुढी चाहिँ साइकलमा हामी घुम्न निस्किएको धेरै समयपछि, साइकल किनेको लगभग 2 वर्षपछि बल्ल आज सँगै हिँड्ने मेसो मिल्यो है। त्यही त गाह्रो छ हौ समय मिलाउन। यस्तो छ साइकल प्रयोग हुन्छ यहाँ चाहिँ धेरै समरमा, एकदमै राम्रो साइकलको लागि चाहिँ राम्रो ठाउँ हो। त्यो क्याफे हो यहाँको, लौरी क्याफे। हामी चाहिँ हाम्रो काम भएको हुनाले अलिक चाँडै जाँदैछौँ। चिसो चिसो साइकल चलाउँदा गर्मी, यस्तो हरियाली हेर्दै हिँड्न आनन्द महसुस भएको छ। घरहरू यस्तो छ यहाँको। समरमा त एकदमै राम्रो घाँस सास काटेर हरियो हेर्दै मनै आनन्द आउने खालको छ यहाँको चाहिँ। समर चाहिँ एकदमै रमाइलो हुन्छ।
अब हामी टिकुरिला पुग्न चाहिँ तपाईँको चाहिँ अब 3.7 किलोमिटर छ। अनि त्यसपछि हामी हाम्रो आजको गन्तव्यमा पुग्छौँ। ल ल हिँड हिँड। आएको छ, म अबि फास्ट चलाउँछु, यिनी चाहिँ अलिक स्लो चलाउँछिन् होइन, त्यही भएर। थाहा छ नि तिमीलाई बाटो शान्ता? यहाँबाट चाहिँ त्यो राउन्डबाट यता जाने है, यता फार्मेसीतिर। ल आऊ, हेरेर चलाउनु होला। ल हेर्नुहोस् यहाँको घरहरू चाहिँ धेरै ठुल्ठुलो बिल्डिङ हुन्न, कति राम्रो कि यहाँको घरहरू है शान्ता? घरहरू चाहिँ ठुल्ठुलो हुन्न कति?
सानो सानो होइन, राम्रो।
तिमीलाई यहाँको घर मन पऱ्यो कि नेपालको?
मलाई घर त यहीँको मन पर्यो,
यहीँको? के कारणले मन पऱ्यो तिमीलाई यहाँको घर?
सानो भएर मन परेको, सानो एकदम राम्रो, घरको कम्पाउन्ड एरिया ठुलो, घर बाहिरबाट हेर्दा सानो देखिने, भित्र चाहिँ फराकिलो,
अनि अनि यहाँको घरहरू चाहिँ बाहिरबाट हेर्दा थोत्रो भयो जस्तो देखे पनि भित्र चाहिँ राम्रो, प्लस तपाईँको चाहिँ सबै
भित्र चाहिँ यस्तो राम्रो। नेपालमा भरे बाहिरबाट हेर्दा एकदम राम्रो देखिन्छ घर, भित्र त्यो अनुसार हुँदैन। तर फिनल्यान्डमा चाहिँ बाहिरबाट हेर्दा सिम्पल हुन्छ, भित्र चाहिँ एकदम राम्रो हुन्छ।
भित्र चाहिँ भरु भरा हुन्छ। घर चाहिँ अलिक महँगो पर्छ यहाँ चाहिँ। अब यो चिसो ठाउँमा लेबर कस्तो भएर धेरै पऱ्यो, त्यो भएर पनि तर महँगै छ यहाँ घरहरू। अब यतिको घर किन्ने हो भने यहाँ तपाईँको कति जति पर्ला, 5 करोड 6 करोड 7 करोड जति पर्ला। सिम्पल घर राम्रो भनौँ न, नेपाली कन्भर्ट गर्दाखेरि है। घर अनुसार नै हुन्छ। नर्मली ठिकै ठिकै घर किन्यो भने तपाईँको 3 करोड 4 करोड त लाइ नै हाल्छ थोरैमा नि। यतिको घर राम्रो छ। के भने जस्तो म साइकलमा आएको देखिरहेको छन् यिनीहरूले, हेर्नुहोस् है, म रोकिन पर्दैन के, यिनीहरू नै रोकेर आनन्दले त्यो गर्छन् यिनीहरूले नै। यो चाहिँ एकदम राम्रो छ सेफ्टीको हिसाबले चाहिँ। यहाँ चाहिँ कस्तो लागिरहेछ बुढी, यात्रा कस्तो हुँदैछ?
रमाइलो।
यात्रामा मलाई चाहिँ अलिक गर्मी भएको महसुस भयो। 33 पुगेछ, 33 भयो भ्याइन्छ।
तपाईँ त खिचिदिन्छु नि त यहाँ।
यताबाट रहन्छ नि त बाटो, फेरि यता जानुपर्ने रहेछ, हामी चाहिँ त्यहीबाट जानुपर्ने रहेछ। ठिकै छ, आउँछ नि मेरो खिच्नु, तिमी त्यतिकै बोल्दै।
ल गाइज हेर्नुहोस् है त, हामी चाहिँ आज घरबाट साइक्लिङ गर्दै टिकुरिला जाँदैछौँ बुढाबुढी। मौसम पनि चिसो चिसो।
पानीमा छिर्छ है यता यता।
बुढा चाहिँ अगाडि गइसक्नु भयो। रोक्नु न, सँगै जाऊँ, सँगै जाऊँ के? आहा त साँच्चै मेरो बुढा बिस्तारै हिँड्नु। लड्न सक्छ नि।
साइकल चलाउँदा पनि कति आनन्द लाग्छ नि है। हेर्नु बाटो कति राम्रो।
आनन्द बाटो कतै केही बिग्रेको छैन है। सजिलो के साइकलमा मात्रै हिँड्न मन लाग्छ मलाई त।
ठाउँ पनि देखिने होइन, एक्सर्साइज पनि हुने।
कस्तो हरियाली हेर्नु, पुरै ग्रिनरी भइसक्यो।
आज त हाम्रो साइकलको यात्रा त रोमाञ्चक भयो होला जस्तो है। तर बेला बेला कुरो जाउँ धेरै पैसा लाग्छ।
मलाई त बानी परिसक्यो अहिले त।
तिम्रो साइकलमा बाम परिरहेछौ, थाहा पारेको छैन नि त।
म त यत्तिकै हिँडिरहेको छु आजभोलि साइकलमा।
हामी कहाँ कतातिर आयौँ अहिले भन त?
हामी अब टिकुरीला पेरबेउ सासमा आइपुग्नु लाग्यो।
को छेउछाउ छेउछाउ आइसक्यौँ होइन?
मैले त हेरिनँ।
त्यो टिकुरीला भन्ने ठाउँ चाहिँ कति ठाउँ थाहा छ?
एकदम राम्रो।
भान्साको के हो?
भान्साको मेन सिटी?
मेन सिटी त होइन, त्यसो एउटा सिटी नै हो भनौँ। मान्छेको धेरै फ्लो हुने, दोकान सोकान सपिङ सेन्टर भएको भनौँ न। सिटी भन्दा नि बुझ्यो भयो।
भान्साको मेन सिटी हो नि त टिकुरीला नि एउटा। राम्रो लाग्छ मलाई टिकुरीला है।
बस्ने एरियाको ठुलो घर भनेको पनि आउने। त्यो घर चाहिँ हामी बस्ने एरियाको अलिकति ठुलोमा पर्छ होइन? अब उतातिर चाहिँ बजार हो। शान्ताको ब्लगिङ चाहिँ खतरा होला है। ल है, मेरो बुढीको च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गर्नु होला है, सपोर्ट गर्नु होला है।
ल है गाइस, सबैजनाले सपोर्ट गर्नु होला मलाई चाहिँ। सिधै जाने होइन? जानु है, ढिलो अब ढिलो हुन्छ कि कति बज्यो? बुढा किन खोल्ने हो?
होइन, जाने यहीँ सिधै त जाने हामी उता हो नि त।
क्यामेरा तपाईँले लिने होला भनेको।
ए होइन,
यो खोलामा त पहिला तल त झरेको थिएनौँ कि हामीले। ए खेल्ने ठाउँ रहेछ नि।
यो चाहिँ यहाँको पुल भयो, उतापट्टि बस्न मिल्छ। बनाउने हाल्यौँ एकछिन। भोलि पर्सि ल्याउँदा यो टिकुरीलाको सानो खोला जाउँ जाउँ न। हामी सानो पानी त्यही भएर हामीले उताबाट गयो, उता निस्क्यो, उता पनि लाग्छ होइन,
जाम अब जानुपर्छ खाना
यहीँ छ सानो सानो।
त्यहाँ गएर नि एकछिन रोक्नु पऱ्यो क्या, त्यहाँ हुँदै जाने हो र। अहिले यो बाटो आउँला नि त फर्किने हुन्न? त्यो के रहेछ र?
अनि यहाँ चाहिँ हाम्रो नि मायाको चाबी यसरी यहाँ बाँध्ने हो, बाँध्ने हो।
अँ चाबी नै ल्याइदिन त हामीले।
मायाको चाबी यहाँ बाँधेर हुन्न, मायाको चाबी चाहिँ मुटुमा बाँध्नुपर्छ, अनि त्यो सधैँभरि लक हुन्छ। यसमा बाँध्यो भने चाहिँ यसले काटिदिन्छ, खिया लाग्छ, जान्छ। त्यसलाई गरेर त्यसलाई मुटुमा राख्नुपर्छ होइन?
सही हो।
ल जाउँ।
सुन्नुभयो मेरो बुढाको कुरा?
हेलो गाइज, हामी चाहिँ टिकुरिलाबाट चाहिँ घर फर्किँदैछौँ। फर्किने बेलामा चाहिँ पानी पर्यो, पानीले बिजोग बनायो। हेर्नुहोस्, मेरो बुढी चाहिँ अगाडि अगाडि गइसकिन्, म चाहिँ यहीँ छु। पानी परेको छ आज यता। शान्ता कहाँ पुगिन्छ, म शान्तालाई भेटाउँछु अब। फिनल्यान्डको समरमा पनि यस्तो पानी परेको छ। शान्ता त कता पुगेछ, उहाँ पुगेछ। शान्तालाई म भेटाउने ट्राई गर्दैछु। मेरो चाहिँ पुटो दुख्यो। जाडो जाडो हुन्छ फेरि, पानी पऱ्यो भने जाडो भइहाल्छ। ओहो, बुढीलाई भेटाउँदिनँ क्या हो, धेरै पर भागिसकेको छ बुढी त। पानी पऱ्यो भने चाहिँ चिसो हुन्छ क्या। झन् त्यो बुढीले ग्लोभ्स हालेर ल्याएको थिएन, झोलामा काम लाग्यो। त्यही भएर यो फिनल्यान्डमा चाहिँ एउटा ज्याकेट, टोपी अनि पन्जा चाहिँ कहिले पनि नछुटाउनु होला। अगाडि देख्नु भएको छ नि ऊ शान्तालाई मैले ल ल भेटाउन भेटाउन लागिसकेँ, भेटाउँछु होला सायद अब चाहिँ। ओहो, यस्तो रेस साइकल चलाएको छ उसले, पानी परेको भएर भेटाउन नै गाह्रो भयो त। ए फाइनल्ली मैले शान्तालाई भेटाएँ है गाइस। शान्ताको अनुहारै पुरै अर्कै भएको छ आज, पानीले पुरै रुझेर। कस्तो लागिरहेछ शान्ता?
पानीले भिजियो, पानीले भिजियो।
पानीले भिज्यो? ल गाइस, म चाहिँ यता छु। यस्तो छ पानीले भिजेको ताल बुढाबुढीको, यस्तो छ तरिका।
It's okay to cry, you will get by. Come on with me, let's climb mountain high.